हाम्रो वडामा म वडा अध्यक्ष भएर बसिरहँदाखेरि आउनुहुन्छ अहिलेको अब यो राजनीतिक माहौल यस्तै खाले परेको छ, विभिन्न शुभचिन्तकहरू आउनुहुन्छ, मसँग भन्नुहुन्छ के छ स्थिति अहिले, कस्तो छ अवस्था, अलिकति चाहिँ हामी चाहिँ चिन्तित छौँ है बलरामजी, के छ, कसरी अघि बढ्नुपर्ने हो भन्नुहुन्छ। उहाँहरूलाई म आज यसै मञ्चबाट भन्न चाहन्छु, हामीले त्यस्तो चिन्ता लिनुपर्ने आवश्यकता केही पनि छैन। जब आजभन्दा 4.5 वर्ष अगाडि, लगभग 4 देखि 4.5 वर्ष अगाडि जनताको घर घरमा हामी गएर तपाईहरूलाई यो गर्छौँ त्यो गर्छौँ भनेर हाम्रो घोषणापत्रहरूसहित जनताको घर घरमा मत माग्न गइरहँदाखेरि जुनै पनि बाचाहरू गरेका थियौँ, जुनै पनि वचनहरू दिएका थियौँ, मलाई लाग्छ आज हामी यो ठाउँसम्म आइरहँदाखेरि लगभग 95% बाचाहरू, 95% प्रतिबद्धताहरू हामीले पुरा गरिसकेका छौँ। अब बाँकी रहेका ती 5-10% पनि हामीसँग 6 महिना अझै बाँकी छ। अस्ति एउटा कार्यक्रममा मेयर साहबले भन्दै हुनुहुन्थ्यो, हामी थाहा नै नभएर सिक्ने क्रममा त त्यो माथि बिचमा कोभिडले 2 वर्ष हामीलाई काम गर्न दिएन, त्यस्तो अवस्थामा त ल जम्मा 2 वर्ष काम गर्दाखेरि 90% काम हामीले सिद्ध्याउने अब चाहिँ उ गऱ्यौँ भने, कोसिस गऱ्यौँ भने अब 6 महिनामा हाम्रो फुल स्पिड, हाई स्पिडले अघि बढ्दाखेरि त त्यो 10% होइन 20% बढाएर हामी बरु 120% पुरा गर्नेछौँ जनताको आकाङ्क्षाहरू। त्यसकारण म भन्न चाहन्छु, हामीले जुन जनताहरूसँग, वडा नम्बर 9 का जनताहरूसँग हामी, म लगायत हाम्रा सदस्यहरू र हाम्रा पार्टीका कार्यकर्ताहरूले प्रतिबद्धता व्यक्त गर्दै हिँडिरहँदाखेरि हिलो मुक्त बाटाहरू बनाउनेछौँ भनेका थियौँ। 4वटा हाम्रा 8, 9, 10, 11 वडाहरू मध्येमा पनि ग्रामीण वडा परेको र लगभग सायदै कतै कतै मात्रै पिच कालो पत्र त देखिँदैन थियो, ढलानहरू पनि एक दुईटा गल्लीमा मात्रै देखिने त्यस्ता ढलान बाटा भएका वडाहरू आज हेर्नुहोस्, भित्र भित्र गल्ली गल्ली कुनै पनि एउटा त्यस्ता बाटा छैन जुन ढलान नभएको होस्, कुनै त्यस्ता बाटा छैन जुन काला पत्रे नभएका होस्, कुनै त्यस्ता ठाउँ छैन जता हामीले खानेपानीका पाइपहरू नलगेको होस्, ढलहरू चाहिँ नराखिएको होस्। मैले सुरुमै भन्दै आएको थिएँ, हामीले आधारभूत आवश्यकतालाई पहिला ध्यान दिनेछौँ भनेर। जस्तै आधारभूत आवश्यकतामा हामीले सुरुमा पढ्दाखेरि बेसिक निड्स भनेको घाँस बाँस कपास भने जस्तै विकासका कुरामा पनि सबभन्दा पहिला हामीले हिँड्ने बाटो नै बनाएनौँ भने अन्य तालिमहरू मात्रै दिएर के गर्ने? सुरु सुरुमा आउँदाखेरि मेरो अलिअलि डिबेट पनि भएको थियो, तालिमहरू धेरै गरिदिनु पर्यो भनेर। हामीले भन्यौँ 2-3 वर्ष हामीलाई मजासँग काम गर्न दिनुहोस्, पहिला हामी बाटो बनाउँछौँ, पहिला हामी खाने पानी पुर्याउँछौँ, पहिला हामी ढल बनाउँछौँ, त्यसपछि हामी अनि विकासको अर्को चरणमा पुग्नेछौँ, तालिमहरू दिनेछौँ, अन्य अरू क्रियाकलापहरू गर्नेछौँ, खेलकुदलाई जोड दिनेछौँ भन्दै भनेर चाहिँ हामीले त्यसरी सम्झाउँदै अघि बढेका थियौँ र त्यही अनुरूप अहिले हामी अघि बढिरहेका छौँ। जस्तै अहिले हामीले सार्वजनिक जग्गा संरक्षणका कुराहरू जुन प्रतिबद्धता गरेका थियौँ त्यसैलाई मध्यनजर गर्दै वडा कार्यालय जुन तरिकाले हामीले बनायौँ, 3 3.5 रोपनीको जग्गा यत्तिकै त्यो लापरवाही तरिकाले छोडिएको थियो, त्यसलाई सार्वजनिक संरक्षणको उसमा राखेर वडा कार्यालय अहिले एउटा हामीले लगभग तारकेश्वरको नमुना वडा कार्यालयको रूपमा स्थापित गर्न सकेका छौँ। त्यस्तै मनमैजू मन्दिर पछाडि हाम्रो मनमैजूको नाम रहेको हाम्रो मनमैजू मन्दिर, त्यसको पछाडि फोहोर फालेर मान्छेहरूले त्यही तरिकाले त्यो ठाउँलाई अव्यवस्थित बनाइरहेको त्यस्तो खाले ठाउँलाई हामीले त्यो सार्वजनिक जग्गालाई सदुपयोग गरेर अहिले अजिमा पार्क भनेर एउटा जुन खाले सुन्दर तरिकाको संरचना त्यहाँ बनाएका छौँ, यहाँहरू सबैले देख्नुभएको छ। सार्वजनिक संरक्षण त्योभन्दा अरू के हुनसक्छ? त्यस्तै गरेर सार्वजनिक संरक्षण अन्तर्गतै हामीले ग्याडोल टोलका त्यो 3 रोपनीदेखि 4 रोपनी त्यत्तिकै फैलिएर बसेको जग्गालाई हामीले कभर्ड हलको रूपमा युवाहरूको लागि पनि केही गरौँ भनेर प्रदेश माननीय हाम्रो योगेन्द्र सङ्ग्रौलाजीको पहलमा लगभग 2 करोड चान्चुन बजेटले अहिले यो 2 वर्षीय योजना अस्ति भर्खरै हामीलाई चाहिँ प्रदेशबाट त्यो चाबी हस्तान्तरण कार्य भएको छ। अब हामी छिट्टै त्यसलाई औपचारिक रूपमा उद्घाटन गरेर युवाहरूको लागि खेलकुदको एउटा हब बनाएर त्यस कभर्ड हलबाट अघि बढ्नको लागि तयारी गरिरहेका छौँ। सार्वजनिक जग्गा मात्रै थियो, सार्वजनिक जग्गा संरक्षण सहित हामीले त्यो ठाउँमा युवाहरूको लागि भनेर कभर्ड हल निर्माण गरौँ, त्योभन्दा अरू सार्वजनिक संरक्षण के हुन सक्छ?
खेलकुद विकास समितिको अध्यक्ष पनि भएको हैसियतले खेलकुदका गतिविधि गर्नको लागि हामीले निकै सक्रिय र भएर अघि बढ्यौँ। तैपनि हामीलाई यो कोभिडको असरले चाहिँ साह्रै नै बिचमा हामीलाई गाह्रो बनायो। 2 वर्षसम्म त्यस्ता खेलकुदका गतिविधिहरू गर्न दिएनन्। तैपनि हामीले नीतिगत रूपमा हाम्रा नगरपालिकाभित्र भएका खेलाडीहरूलाई समेट्ने, खेलकुदहरूलाई अघि बढाउने र खेलाडीहरूलाई प्रोत्साहन गर्ने भनेर विभिन्न करातेदेखि लिएर अन्य खेलहरूको लागि हामीले हौसला प्रदान गर्ने भन्दै उहाँहरूलाई खेलकुद सामग्री, म्याटहरू वितरणदेखि लिएर उहाँहरूलाई प्रोत्साहन गर्ने कार्य गऱ्यौँ, जसको फलस्वरूप हाम्रो तारकेश्वर 9 नम्बरकै करातेका हाम्रा भाइहरूले अन्तर नगर स्तरीय उपत्यका व्यापी कम्पिटिसनबाट प्रथम मेडल, प्रथम कप ल्याउन सफल हुनुभयो, जुन हाम्रो रामेश्वर बोहराज्यूलाई उहाँहरूले ल्याएर दिनुभएको छ। योभन्दा अरू उपलब्धि के हुन सक्छ? हामीले खेलकुददेखि लिएर मठ मन्दिरका विषयमा भन्नुपर्दाखेरि अजिमा माईको मन्दिरसँगैको त्यो ऐतिहासिक लिङ्गो राख्ने एउटा ठाउँ गतिलो थिएन, स्कुलमा झुन्याएर राखेको अवस्था थियो। हामीले त्यसलाई संरक्षण गर्नुपर्छ भनेर मन्दिरको पछाडि अहिले सबैले देख्नु भएकै होला, लिङ्गो संरक्षण, लिङ्गो राख्नको लागि भनेर एउटा वडाले बजेटै छुट्याएर यति राम्रो, यति सुन्दर तरिकाले त्यस लिङ्गोलाई त्यहाँ स्थानान्तरण गरिएको छ। ती कुराहरू धार्मिक कुरादेखि लिएर सांस्कृतिक कुराको जगेर्ना गर्ने काम हामीबाट भएको छ।